आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजका श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। नेपाली एयरपोर्ट हतियार सहित भारतीय सेना, राष्ट्रियतामाथि प्रश्न, कसले बुन्यो ताना बाना? अहिले बास कालान्तरमा ब्यारे, सार्वभौम मुलुकमा विदेशीको रेखे। राष्ट्रवादी केपी उनकै पालामा ड्राफ्ट, द्वैत चरित्र देखावटी कडा भित्र सर। देशभन्दा सत्ता प्यारो नेताको लाचारी, बदमासको हातमा मुलुक सञ्चालनको अख्तियारी। दर्शकवृन्द, नेपालमा राष्ट्रियताको बहस बेला बेला चर्को ढङ्गले उठ्ने गरेको छ। उत्तरतर्फ विश्वकै शक्तिशाली बन्ने यात्रामा हिँडिरहेको चीन र दक्षिणतर्फ एसियाको शक्तिशाली देशको रूपमा उदाउन चाहने भारत जस्ता छिमेकी भएको कारणले पनि हुनसक्छ राष्ट्रियताको सवाल कहिलेकाहीँ निकै पेचिलो बन्ने गर्छ। पेचिलो पनि किन नबनोस्, मुलुकको राजनीति नै वैदेशिक हस्तक्षेपको भरमा चलिरहेको पनि बेला बखतमा चर्चा हुने गर्छ। वैदेशिक हस्तक्षेपको कारण मुलुकको समृद्धिमा असर परिरहेको चर्चा गर्नेहरू उत्तिकै छन्। सार्वभौम सत्ता सम्पन्न मुलुकमा यो या त्यो बहानामा हस्तक्षेप भएको विषय बाहिर आउनु नै दुःखदायी विषय हो। अझ नेपाली राजनीतिमा बढी हस्तक्षेप छिमेकी देश भारतको हुने गरेको प्रसङ्ग आइरहन्छन्। नेपाल भारत सीमा क्षेत्रमा बारम्बार समस्या छन् भने राजनीतिमा हस्तक्षेप भएको भनी नेताहरू नै स्वीकार्छन्। पछिल्लो समय नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय एयर मार्शललाई बास बस्न दिने विषयमा ड्राफ्ट बनिसकेको विषय बाहिर आएको छ। के नेपाली भूमिमा भारतीय एयर मार्शललाई बास दिन सकिन्छ?
बेला बेलामा राष्ट्रियताबारे खुबै बहस हुने हाम्रो देश नेपालमा राष्ट्रियताको प्रसङ्ग फेरि चुलिएको छ। नेपालमा राष्ट्रियताको प्रसङ्ग उठ्ने बित्तिकै सँगसँगै उठ्ने गर्छ भारतीय चासोको सन्दर्भ। छिमेकी देश भारतसँग हाम्रो मौलिक सम्बन्ध छ। राजनीतिमा कैयौं पटक भारतसँग रोटी बेटीको सम्बन्ध रहेको चर्चा पनि हुने गर्दछ। यसपटकको प्रसङ्ग भने सुरक्षा संवेदनशीलतासँग जोडिएको छ। भारतले आफ्नो जहाजमा सवार एयर मार्शललाई नेपालमा बास दिनुपर्ने माग राखेपछि यो प्रसङ्ग एकाएक चर्चाको शिखरमा पुगेको मात्र होइन, जनस्तरमा समेत व्यापक विरोध भएको छ। भारतले अहिले पनि हवाई सुरक्षाका लागि एयर मार्शल अर्थात् सादा पोसाकका हतियारधारी पठाउने गरेको रहस्य त्यति बेला खुल्यो जति बेला नेपालसँग भारतीय पक्षले एयर मार्शलका लागि काठमाडौँमा बास बस्न पाउनुपर्ने माग राख्यो। भारतको यो मागसँग यसअघि पनि भारतीय एयर मार्शल नेपालमा आउने गरेको तर विमानबाट नओर्लिने गरेको इङ्कित हुन्छ। तर पनि नेपाली विमानस्थलमा नेपाल सरकारको स्वीकृति बिना आउन नपाउने भए पनि आउने गरेको भारतीय पक्षको आशयबाट नै प्रष्ट हुन्छ।
देशको सुरक्षा संवेदनशीलतामै प्रश्न उठ्ने गरी नेपालले किन आउन दियो भारतीय जहाजमा एयर मार्शल?
कुरा तपाईँले हेर्नुहोस्, कोशीमा चाहिँ त्यहाँ बाँध फुट्यो, एउटा प्राकृतिक प्रकोप भयो होइन, बाढी प्रकोप भयो र तत्काल त्यहाँ के छैन, उनीहरूले त्यहाँ त्यसको सेक्युरिटी, त्यसको सुरक्षा गर्न पनि उनीहरूको कर्तव्य हो र त्यो इस्यु उठाउँदा उनीहरू हामी के अस्थायीको रूपमा उनीहरू आएर विराटनगरमा बसे र अहिलेसम्म पटक पटक प्रधानमन्त्रीले यो कुरा चाहिँ भारत समस्या आएका छन्, त्यहाँबाट त्यो कार्यालय उठाउने काम भएको छैन। त्यो एउटा नेपाली जनतालाई अत्यन्त ठुलो अपमान हो। दोस्रो कुरो के हो त भन्दाखेरि जस्तै भूकम्प होइन, 2072 को वैशाख जुन 12 र 29 गतेको भूकम्पमा राहतको नाममा जुन अनाधिकृत ढङ्गले, हेर्नु म त पोखरा थिएँ त्यतिखेर, सोझै गोरखपुरबाट कुनै सरकारसँग इजाजत नलिकन उनीहरूको एउटा प्रदेशबाट अर्को प्रदेशमा जाँदा पनि त्यहाँ प्रदेशको प्रमुखसँग चाहिँ मलाई लाग्छ चाहिँ केही अनुमति लिनुपर्छ, तर गोरखपुरबाट सोझै चाहिँ तपाईँको हेलिकप्टरहरू पोखरामा चाहिँ निर्बाध रूपमा आए र कसरी आयो भन्ने कुरो चाहिँ सरकारलाई पनि थाहा छैन। यस्तो खालको हस्तक्षेप एउटा स्वतन्त्र सार्वभौम राष्ट्रमाथि जुन खालको हस्तक्षेप भारतबाट भएको छ यो नितान्त गलत हो र हाम्रो देशका शासक प्रशासकहरूले जुन चाहिँ तपाईँको चाहिँ एउटा दक्षिणतिर झुक्ने, लम्पसार हुने, आत्मसमर्पण गर्ने जुन प्रवृत्ति छ त्यो वास्तवमा देशको राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय अखण्डताको निम्ति, देशको स्वाधीनता, देशको स्वाभिमानको निम्ति घाटा हो। त्यसले गर्दाखेरि हामीले भारतलाई के भन्नुपर्छ भने तपाईँहरूको सुरक्षाको निम्ति हाम्रो सुरक्षा निकाय नै काफी छ, त्यसमा हामी सुरक्षा गर्छौँ, यसमा कुनै चाहिँ बिल्कुल यसमा डर मान्नुपर्ने जरुरी छैन भनेर स्पष्ट कुरा राख्नु पर्यो नि। एउटा स्वाभाविक कुरा हो, नेपालमाथि उनीहरूले नेपाललाई अहिले तपाईँलाई थाहा छ भारतको सुरक्षा अम्ब्रेलाभित्र नेपाललाई राख्न चाहेको, अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ त्यहाँ भारतले नेपालको चाहिँ यो चाहिँ दक्षिण एसियाको चाहिँ उसले चाहिँ नेतृत्व गर्ने कुरा गरिरहेको छ। त्यति मात्रै होइन, जुनसुकै हो तपाईँको चाहिँ विदेशसँग चाहिँ वार्ता राख्नु पर्यो, कुनै चाहिँ तपाईँको चाहिँ अब नेटोको कुरा गर्नुहोस् होइन, यी तमाम विषयहरू उनीहरूले के हो त भन्दाखेरि भारतको सुरक्षा अम्ब्रेलाभित्र नेपाललाई राख्न चाहेको हो। त्यो नेपाली जनतालाई, नेपालको चाहिँ त्यो नेपाली स्वाभिमान मान्छेहरूलाई त्यो चाहिँ पक्ष छैन, त्यो कुरा ग्राह्य हुँदैन। त्यस कारणले गर्दाखेरि भारतले कुनै प्रकारको चाहिँ तपाईँको असुरक्षा महसुस गर्नु पर्ने नेपालमा कुनै सम्भावनै छैन। त्यस कारणले नेपालको सुरक्षा निकायले उनीहरूको चाहिँ यहाँ चाहे होस् चाहे अन्य क्षेत्रमा होस्, नेपालको सुरक्षा निकायले, नेपालको सरकारले सुरक्षा दिन पर्याप्त चाहिँ तपाईँको भूमिका खेल्छ, यसमा शङ्का छैन।
भारतमा हालै भएको दुई देशका पर्यटन तथा नागरिक उड्डयनका उच्च अधिकारीको बैठकमा गरिएको एमओयु सम्झौता राष्ट्रघाती भएको आवाज उठ्न थालेको छ। भारतीय एयर मार्शलको विषय त्यति बेला सतहमा आयो जब हवाई ट्राफिक तथा नयाँ रुटबारे गत पुस 5 गते नयाँ दिल्लीमा भएको दुई दिने बैठकपछि गरिएको सम्झौतामा नेपालले तुलनात्मक रूपमा धेरै लाभ उठाउन नसकेको स्पष्ट छ। बैठकको नेतृत्व गरेका नेपाली टोलीका सदस्यहरूले वार्ताको एजेन्डामै नरहेको विषयलाई काउन्टर एजेन्डाका रूपमा भारतीय अधिकारीहरूले राखेपछि चकित परेको संसदको विकास समितिमा बताएका थिए। यो विषयले यति बेला संसद पनि तातिएको छ। दुई साता अघि संसद बैठकमा बोल्दै एमाले सांसद प्रकाश ज्वाला लगायतले एयर मार्शल हटाउनु पर्ने बताएका थिए। विमानस्थलमा राखिने विदेशी एयर मार्शलले राष्ट्रिय सुरक्षामा प्रतिकूल असर पर्ने जानकारहरूको बुझाइ छ। भारतीय दबावमा नागरिक उड्डयन प्राधिकरणले विदेशी एयर मार्शल राख्न दिने गरी नियम बनाएका कारण राष्ट्रिय सुरक्षामा खतरा पर्ने चिन्ता बढ्न थालेको छ।
समय अगाडि भन्ने जुन प्रश्न छ नि, प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणको बेलामा 25 बुँदे जुन समझदारी गर्नुभएको थियो त्यसैको जगमा उभिएर यो क्रियाकलापहरू भइरहेछ। वास्तवमा हाम्रो देश चाहिँ सार्वभौम स्वतन्त्र राष्ट्र हो र भारतसित हाम्रो पारस्परिक सम्मान र लाभको आधारमा हाम्रो चाहिँ द्विपक्षीय सम्बन्ध हुन्छ। तर एउटा देशको सेनालाई एयर मार्शलको नाममा जुन नेपालमा जुन बास दिने कुरा जुन आइरहेछ त्यो नितान्त घातक हो देशको निम्ति। कुनै पनि देशमा यस्तो हुँदैन र भारतीय जहाजमाथि यदि खतरा हो, पहिला एकपटक चाहिँ यहाँबाट जहाज अपहरण भयो, त्यो अफगानिस्तानमा को कान्दारमा पुर्याइयो र त्यहाँदेखि भारतले यो कुरा राख्दै आएको हो र कुनै पनि सरकारले यसलाई एग्री गरेन। केपी ओलीको पालोमा पनि यो कुरा आएको।
हुन त नागरिक उड्डयन सुरक्षा नियमावली 2073 को नियम 34 को उपनियम 7 मा कुनै वायुयानभित्र इनफ्लाइट सेक्युरिटी अफिसर राख्नुपर्ने भएमा सम्बन्धित वायु सेवा सञ्चालन संस्थाको सिफारिससहित गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था रहेको र उक्त अफिसरलाई रात्रि विश्राम गर्न दिने व्यवस्था रहेको छैन। तर भारतले विमानमा नै राखेर एयर मार्शल ल्याइरहेको विषयले त नेपालको कानुनलाई चुनौती दिँदै भारतीय गतिविधि भइरहेकोतर्फ इङ्गित गरेको छ। यसरी मुलुकको कानुनलाई नै धावा बोल्ने गरी कुनै गतिविधि भइरहेको छ भने त्यसलाई रोक्नतर्फ सरकारी ध्यान जान जरुरी छ।
जहाजमा सादा पोसाकमा तैनात रहने सुरक्षाकर्मीसँग हतियार पनि हुन्छ। जहाजभित्र अवाञ्छित तथा आतङ्क फैलिने गतिविधि हुन नदिन यी सजग रहन्छन्। कमर्सियल विमानमा उड्ने यस्ता सुरक्षाकर्मीलाई यात्रुले खुट्याउन सक्दैनन्। यिनले हतियार लुकाएको स्थान र बस्ने सिटबारे जहाजको कमान्ड सम्हाल्ने क्याप्टेनलाई मात्रै जानकारी हुन्छ। यिनीहरू आफ्नो मुलुकबाट उडेपछि अर्काको मुलुकको भूमिमा अवतरण भने गर्दैनन्। तर नेपालमा एयर मार्शललाई बास दिने विषयको ड्राफ्ट बनिसकेको विषय बाहिर आएसँगै भने कानुन विपरीत भारतीय एयर मार्शल नेपालमा बस्ने गरेको तथ्य बाहिर आएको छ। अहिले कुनै होटलमा बस्ने एयर मार्शललाई विमानस्थलभित्रै बासको प्रबन्ध भारतले माग्नु नेपालको सार्वभौमिकतामा प्रहार हो। अहिले बास बसेको बहानामा कालान्तरमा विमानस्थलमा नै भारतीय ब्यारेक स्थापना गर्ने रणनीति रहेको प्रष्ट हुन्छ।
नेपालको सुरक्षाको विषयमा वैदेशिक चासो हुनु स्वाभाविक हो, किनकि हाम्रा दुई छिमेकी राष्ट्र भारत र चीन विश्वको उदयमान शक्तिको रूपमा रहेका छन्। नेपालमा कुनै किसिमको आतंकवादी गतिविधि वा अन्य किसिमको यी देशलाई असर गर्ने गतिविधि भएमा त्यसको मारमा भारत र चीन नै पर्छ। नेपालको हालसम्म चीन र भारत दुवै राष्ट्रसँग राम्रो सम्बन्ध रहेको छ, तर तीतो यथार्थ नेपालको सुरक्षा लगायत अन्य धेरै आन्तरिक मामिलामा बेला बखतमा भारतीय चासो हुने गरेको विषय बाहिर आउने गर्छ। नेपालको आन्तरिक राजनीतिदेखि अन्य विभिन्न विषयमा भारतको दबाव र प्रभावको कारण मुलुकको समृद्धिमा असर गरिरहेको तर्क पनि सुन्न सकिन्छ। नेपाल र भारतबीच खुल्ला सिमाना रहेको छ। अझ नेपाल र भारतको सिमाना धेरै स्थानमा जङ्गे पिलरको भरमा मापन गरिन्छ। तर यस्ता जङ्गे पिलर रातारात सर्दै र गायब बनाउँदै भारतले नेपाली भूमि अतिक्रमण गरेको विषय पनि नौलो होइन। नेपाली र भारतीय पक्षले विभिन्न सम्झौता गर्दै दुई देशे हितकारी भन्दै भएका सम्झौताले पनि नेपाललाई कालान्तरमा घाटा र नागरिकलाई पीडा भएको उदाहरण पनि धेरै छन्। यी सबै यथार्थ र जनताको पीडालाई बेवास्ता गर्दै अझ विभिन्न किसिमको भारत मैत्री सम्झौता गराउन भारतीय पक्ष लागि परेको विषय बेला बखतमा बाहिर आउने गर्छ। यस्तै सनसनीपूर्ण र नेपाललाई असर गर्ने एउटा सम्झौताको ड्राफ्ट तयार भएको भन्दा अचम्मित नहुने कोही पनि नहोला। हो, नेपालको एकमात्र विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय एयर मार्शललाई बासको प्रबन्ध मिलाउने विषयमा ड्राफ्ट तयार भएको विषय बाहिर आएको छ। विभिन्न मुलुकबाट विमान आउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कसरी भारतीय एयर मार्शल राख्ने विषयको सहमतिको खाका समेत तयारीको अवस्थामा पुग्यो भन्दा आफैमा हास्यास्पद र नागरिकमा आक्रोश उत्पन्न हुने विषय बनेको छ।
कुनै पनि देशको एयर मार्शल यहाँ ल्याएर राख्ने कुराको हामी विरुद्धमा छौँ। नेपालमा धेरै प्लेनहरू आउँछन्, पिआइए आउँछ, पाकिस्तानको आउँछ, बङ्गलादेशको आउँछ, त्यसपछि अरबको आउँछ, अरब इमिरेटको आउँछ, धेरै देशका आउँछन्, दुबईको आउँछ। सबै प्लेनमा मार्शलहरू ल्याएर, एयर मार्शलहरू ल्याएर नेपालमा राख्ने हो भने कुन देशका कति कहाँ राख्ने यो समस्या हुन्छ। यो सार्वभौम सत्ता सम्पन्न मुलुक हो। हाम्रो देशको सेक्युरिटी हामी गर्न सक्छौँ र नेपालभित्र जे जे हुन्छ त्यो सार्वभौम सत्ता सम्पन्न मुलुकका नाताले सम्पूर्ण जिम्मेवारी हामी प्रयोग गर्न सक्छौँ। कुनै देशका विरुद्धमा हामी कसैलाई उपयोग पनि गर्न चाहँदैनौँ र उपयोग गर्दा पनि गर्दैनौँ। तर त्यो नाउँमा कुनै देशका मार्शल सेना ल्याएर एयरपोर्टमा राख्ने परम्परा नेपाली काङ्ग्रेसको विरुद्धमा छ। यो काम सरकारले गर्यो भने हामी विरुद्धमा हुन्छौँ, यो काम गर्ने हुँदैन। राष्ट्र र राष्ट्रियताका लागि यो घातक हुनेछ। नेपालीहरू नै आफ्नो देशको सबै कुराको सुरक्षा गर्न तयार छन्। धेरै परापूर्वकालदेखि अमेरिका नजन्मिकन जन्मिएको देश नेपाल हो। त्यसैले हाम्रो सीमाको सुरक्षा, हाम्रो देशको सुरक्षा, हाम्रो नेसनालिटीको सुरक्षा हामी आफै गर्न सक्छौँ, कुनै देशका सेनाहरूको आवश्यक पर्दैन।
एउटा सार्वभौम मुलुकमा वैदेशिक एयर मार्शल विभिन्न बहानामा आउँछ, ल्याइन्छ र उसको बदमासीमा राज्य निरह बन्छ भने त्यो मुलुकका नागरिकमा कस्तो सन्देश जाला?
माग गर्ने सवाल नेपालको सवालसँग जोडिँदैन। त्यो उसले माग गर्ने हो, चाइनाले माग गर्छ कि भारतले माग गर्छ कि तपाईँको बङ्गलादेशले माग गर्छ कि, मागै गर्न पाइँदैन थियो भनेर तर्क गर्न थालियो भने चाहिँ त्यो ओली तर्क हुन्छ, त्यो तर्क होइन। माग गर्नेले गर्यो, हामीले दियौँ कि दिएनौँ भन्ने कुरा हो। हामीले अहिले भएको सम्झौतामा भारतीय सैन्य टुकडीलाई नेपालको कुनै पनि होटलमा प्रवेश गर्नलाई, हतियारसहित प्रवेश गर्नलाई छुट दिएको भन्ने त होइन नि। अहिले जे बाहिर हल्ला फिजाइँदैछ, हतियारसहितको टुकडी चाहिँ काठमाडौँका जुनसुकै राजधानीका जुनसुकै होटलमा आउन लागे झैँ जसरी तर्क गरिँदैछ त्यो सत्य होइन। उसले एयर मार्सलले प्रयोग गर्ने हतियार हाम्रो एयरपोर्टमा रहेको सेक्युरिटीलाई बुझाउनुपर्छ। त्यो पनि सबै अवस्थामा होइन, आकस्मिक विमान नेपालमा बास बस्न परेको अवस्थामा। सिभिलियन मानिस त जहाँ पनि आउन सक्छ नि, उसले भिसा प्रोसेस गरेको हुन्छ, अरू प्रक्रिया जस्तै नेपाल प्रवेश गर्न सिभिलियन मान्छेले नपाउने भन्ने हुन्छ। र त्यस अर्थमा यो अलिक बढी हल्ला चलाइँदैछ। हाम्रो देशमा एउटा महेन्द्रीय राष्ट्रवादको हल्ला चलेको छ र महेन्द्रीय राष्ट्रवादलाई राजनीति गर्ने र राजनीति गर्ने भाँडो बनाइँदैछ। यसले देशको हित गर्दैन। अफवाह फैलाएर राष्ट्रियताको मुद्दामा राजनीति गर्नु हुँदैन भन्ने लाग्छ मलाई। व्यक्तिगत कुरा जोड्ने हो भने राष्ट्रियताको मुद्दामा हामी सञ्चारकर्मी, मिडियाकर्मी साथीहरू पनि ओली राष्ट्रवादी, प्रचण्ड राष्ट्रघाती भनेर भनिराखेका छौँ, माधव नेपाल राष्ट्रवादी, झलनाथ खनाल राष्ट्रघाती भनिराखेका छौँ। हामीले हाम्रा नेताहरूलाई अथवा हामीले हाम्रा के अरे राज्य संयन्त्रका उच्च पदस्थ कर्मचारीहरूलाई नै राष्ट्रघाती भन्न थाल्यौँ भने हामीले के प्रमाणित गर्दैछौँ?
हुन त भारतले अहिले मात्र नेपालमा एयर मार्शल राख्नको निम्ति प्रस्ताव गरेको होइन। भारतले पहिलेदेखि नै नेपालको अन्तर्राष्ट्रिय हवाई अड्डालाई आफ्नो नियन्त्रणभित्र राख्न भारतीय एयर मार्शल राख्न चाहेको थियो। 2065 सालमा हिसिला एमी पर्यटन मन्त्री हुँदा पनि एयर मार्शलको प्रस्ताव नपठाएको होइन। उक्त प्रस्तावलाई तत्कालीन नेकपा माओवादीले नै आफूले पठाएको मन्त्रीलाई उक्त प्रस्तावमा सहमति नजनाउन भन्दै रोकेको थियो। विभिन्न समयमा भारतले शैलीहरू परिवर्तन गर्दै नेपालमा एयर मार्शल राख्न खोज्नुमा उसको स्वार्थ छैन भनी आकलन गर्न सकिँदैन। हो, नेपालको हरेक क्षेत्रमा विभिन्न शैलीबाट भारतीय हस्तक्षेप छ र पछिल्लो समय हवाई सुरक्षाको नाममा भारतले जसरी पटक पटक एयर मार्शल राख्नको निम्ति विभिन्न शैलीहरू अपनाइरहेको छ, त्यसतर्फ सम्बद्ध सबै पक्ष सचेत र चनाखो बन्नै पर्छ।
हुन त केही समय अघि मन्त्री परिषदले सम्बोधन गरेको हवाई सुरक्षा नियमावलीमा नेपालले कुनै पनि मुलुकसँग पारस्परिक समझदारीमा कमर्सियल उडानमा सुरक्षाकर्मी राख्न सक्ने व्यवस्था गरेको छ। तर यसका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गृह मन्त्रालयबाट स्वीकृति लिनुपर्छ। भारतले नेपालको सुरक्षाको विषयमा विशेष चासो राखिरहेको अवस्थामा एयर मार्शललाई बास दिने विषय बाहिर आएको मात्र होइन, ड्राफ्ट समेत बनिसकेको खबरले नेपाली नेताको भारतीय चाकरीको अर्को उदाहरणको रूपमा लिन सकिन्छ।
एउटा गृहमन्त्रीले चाहेमा अब भारतीय एयर मार्शल नेपालमा बस्न सक्ने अवस्था देखिन्छ। अहिले भारतपछि अन्य मुलुकका पनि एयर मार्शलले नेपाली भूमिमा बास बस्ने हो भने नेपालको सुरक्षा अवस्था कहाँ पुग्ला र कस्तो होला? अझ अचम्म त के छ भने आफूलाई राष्ट्रवादी नेताको परिचय दिलाउन लागेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नै भारतीय एयर मार्शललाई विमानस्थलमा बास दिने विषयमा ड्राफ्ट बनेको पाइएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले नेपाली विमानस्थलमा भारतीय एयर मार्शल राख्नका निम्ति बनेको ड्राफ्ट र यसले नेपालको सार्वभौम सत्तामा परेको असरको विषयमा केन्द्रित भएका छौँ। नेपालको राष्ट्रियता र सार्वभौम सत्तालाई नै असर गर्ने गरी जसरी भारतीय एयर मार्शल आइरहेको र बासको लागि बार्गेनिङ भइरहेको विषय बाहिर आएको छ, यसले नेपालको सुरक्षा संवेदनशीलतामा गम्भीर प्रश्न सिर्जना गरेको छ। कहिले भारतीय सेनाले नेपालको विमानस्थलमा सुरक्षा दिनेदेखि कहिले विमानमा रहने हतियारधारी नेपाली विमानस्थलमा बास बस्ने लगायतका विषय आउनु नै निन्दनीय छ। अझ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा नै भारतीय एयर मार्शल नेपाली विमानस्थलमा बस्ने विषयमा ड्राफ्ट बनेको देखिन्छ। किन भारतलाई नेपाली भूमिमा आफ्नो सुरक्षाकर्मी विभिन्न बहानामा राख्नका निम्ति यति धेरै चासो? राष्ट्रवादी केपी उनकै पालामा ड्राफ्ट, द्वैत चरित्र देखावटी कडा भित्र सफ्ट।
एयर मार्शलको विषयलाई लिएर नेपालमा विरोध हुन थालेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गत माघ 12 गते प्रेस विज्ञप्ति नै जारी गर्यो। विज्ञप्तिमा सन् 2016 डिसेम्बर 20 र 21मा भारतको राजधानी नयाँ दिल्लीमा नेपाल र भारतबीच भएको हवाई रुट सम्बन्धी द्विपक्षीय वार्ता र उक्त वार्तामा भएको MOU सम्बन्धमा सञ्चार माध्यममा आएका समाचारबारे ध्यानाकर्षण भएको जनाइएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पूर्वनिर्धारित नभएको विषयलाई भारतले इनफ्लाइट सेक्युरिटी अफिसरको रूपमा प्रवेश गराएको दावी गरिएको छ। तर भारतले नेपाल आउने आफ्ना जहाजमा पहिलादेखि नै एयर मार्शल राखेको खुलासा भएको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, भारतसँग पुस पहिलो साता नयाँ दिल्लीमा भएको वार्तामा नेपालले air space, entry point, air route लगायतका एजेन्डा लगेर गएको थियो। बैठक सुरु हुनासाथ भारतीय पक्षले जेट एयरवेजका एयर मार्शलको विषयमा छलफल हुने भए मात्र अन्य एजेन्डामा छलफल गर्न सकिने अडान लिएको थियो। नेपाली पक्षले भने नागरिक उड्डयन सुरक्षा नियमावली 2073 अनुसार प्रक्रिया पूरा गरी आउन आग्रह गरेपछि मात्र बैठक अन्य एजेन्डामा प्रवेश गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्यले संसदको विकास समितिलाई जानकारी गराएका थिए। जेट एयरवेज लगायत कतिपय कम्पनीले इनफ्लाइट सेक्युरिटी अफिसर राख्दै आएका छन्, तर त्यो सार्वजनिक भने भएको थिएन। पुस पहिलो साता दिल्लीमा सम्पन्न नेपाल भारतका अधिकारीहरूको नागरिक उड्डयन सम्बन्धी वार्तामा भारतले जेट एयरवेजमा आउने इनफ्लाइट सेक्युरिटी अफिसरलाई रातको समयमा होटलमा बस्ने व्यवस्था गरिदिन आग्रह गरेका थिए। त्यस बेलादेखि नै भारतीय जहाजमा एयर मार्शल आउने गरेको पुष्टि भएको थियो। कुनै नीति नियम नै नबनी भारतले आफ्नो मनमानीमा एयर मार्शल लिएर आउँदा पनि सरकारको उच्च तहमा त्यसको प्रतिकार हुन नसक्नु दुखद पक्ष हो। तर राष्ट्रिय स्वाधीनताको ढ्वाङ फुकेर नथाक्ने राजनैतिक दलहरू भने आरोप प्रत्यारोपमै व्यस्त छन्।
होइन, हाम्रो के हो त भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय नीति जुन हो नि, सबै दलहरू बसेर हाम्रो चाहिँ अन्तर्राष्ट्रिय पोलिसी बनाउनु पर्यो होइन। जुन खालको चाहिँ नेपाललाई जुन हेरेको दृष्टिकोणबाट नेपाललाई कहिले नाकाबन्दी गरिन्छ, विभिन्न चाहिँ बाधा अडचन गरिन्छ र यहाँको प्रगति उन्नति देख्न नचाहने केही तत्त्वहरू, केही शक्तिहरू, त्यस्ता शक्तिहरूले जुन खालको चाहिँ तपाईँको यहाँ क्रियाकलापहरू भइरहेछ, त्यसको निम्ति नेपालका राजनीतिक दलहरू एक ठाउँमा उभिनु पर्यो र हाम्रो फोरेन पोलिसी के हो, हाम्रो अन्तर्राष्ट्रिय नीति के हो, दुईटा देश जुन छिमेकी चीनसित र चाहिँ भारतसित हाम्रो समदूरीको चाहिँ सम्बन्ध हुनु पर्यो। कतै बढी ढल्किने, कतै तपाईँको चाहिँ बढी चाहिँ त्यसको चाहिँ सुरक्षाको क्रियाकलाप विपरीत काम गर्ने, यो चाहिँ हुनु हुँदैन। त्यस कारणले भारत र चीन हाम्रो छिमेकी मुलुक हुन्, त्यस कारणले उनीहरूसित हाम्रो चाहिँ सम्बन्ध सुमधुर हुनुपर्छ। हामी कहिले भारत कहिले चीनसित यो ढल्किने प्रवृत्ति पनि राम्रो होइन, त्यो कदापि गर्नु। त्यस कारणले हामीले के हो त भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय नीति, हाम्रो अन्तर्राष्ट्रिय पोलिसी हामी बसेर छलफल गरेर त्यसको निरूपण गर्नु पर्यो। त्यसैको आधारमा जुनसुकै सरकार, जुनसुकै पार्टीको सरकार भए पनि त्यसैको आधारमा त्यसको जगमा होइन उभिएर चाहिँ हामीले चाहिँ डिल गर्नुपर्छ। र भारतले पटक पटक नेपाललाई जुन दुःख दिने नियतका साथ जुन क्रियाकलापहरू भएका छन् त्यो भारत सरकारले पनि र त्यो भारतीय जनताको हितमा पनि छैन। भारतसितको हाम्रो तपाईँको चाहिँ भाषाको सम्बन्ध छ, हाम्रो सांस्कृतिक सम्बन्ध छ, हाम्रो राजनीतिक सम्बन्ध छ, तिनतिर खुला बोर्डर भएको देश हो, हामीसँग थुप्रै चाहिँ तपाईँको खुलापनहरू छन्। त्यसकारण यस्तो खुलापन भएको चाहिँ एउटा मित्र राष्ट्रलाई जुन ढङ्गको पटक पटकका नाकाबन्दीहरू, पटक पटकका चाहिँ हस्तक्षेपहरू, त्यो राजनीतिक हस्तक्षेप, त्यो आर्थिक हस्तक्षेप, यी तमाम कुराहरू भएका छन्, त्यो भारतले रोक्नुपर्छ। त्यसले गर्दाखेरि दक्षिण एसियामा भारतले जुन खालको चाहिँ एउटा ठुल्याई प्रवृत्ति जुन देखाउँदै आएको छ त्यो वास्तवमा चाहिँ दक्षिण एसियाका सबै मुलुकहरूको निम्ति त एउटा अपमानजनक कुरा हो।
पछिल्लो समय निकै राष्ट्रवादी भनेर चिनिएका एमाले अध्यक्ष केपी ओलीकै पालामा एयर मार्शलको सम्बन्धमा ड्राफ्ट तयार भएको विषय बाहिर आएको छ। अहिले भारतीय पक्षले अप्रत्याशित रूपमा सो ड्राफ्टमा सहमति जनाउन नेपाली पक्षलाई आग्रह गरेको पाइन्छ। यसरी जानकारी नै नदिई एयर मार्शल लिएर आउनाले आगामी दिनमा तिनै मार्फत हतियार नल्याउलान् भनी कसरी विश्वस्त हुने? अझ चर्चा त केसम्म छ भने रहको गतिविधिलाई सशक्त पार्नका लागि एयर मार्शललाई हतियार बनाइएको हो भन्ने आशंका गर्ने ठाउँ पनि पर्याप्त छ। यसरी अनैतिक गतिविधि सञ्चालन गर्ने बहानामा एयर मार्शल नीति ल्याइएको हो भने त्यसले अन्तत नोक्सान नेपाललाई नै हुने हो। अन्तर्राष्ट्रिय नियमअनुसार आफ्नो सुरक्षाको लागि विभिन्न देशले एयर मार्शल त राख्न पाउँछ नै, तर सम्बन्धित देशको स्वीकृति बिना सो कार्य पनि असम्भव छ। तर यहाँ त एयर मार्शल राख्ने मात्र मुख्य सवाल होइन। एयर मार्शललाई खुलेआम हतियारसहित नेपाली भूमिमा आई होटलहरूमा बस्न दिने छुट दिने समेत आशय हो र त्यसरी खुलेआम एयर मार्शल नेपाली होटलहरूमा बस्दा बदनामी भएसँगै एयरपोर्टमा नै बस्नको निम्ति प्रबन्ध गर्दै त्यसैलाई ब्यारेकको रूप नदिएला भने कसरी विश्वास गर्ने? त्यसैले भारतीय एयर मार्शलको सम्बन्धमा विज्ञप्ति मात्र होइन, सरकारले आधिकारिक धारणा पनि सार्वजनिक गर्नै पर्छ।
राष्ट्रवादी केपी उनकै पालामा ड्राफ्ट, द्वैत चरित्र देखावटी कडा भित्र सब। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक, त्यसमा पनि नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल, यसमा पनि विदेशी हतियारधारी सुरक्षाकर्मी बस्ने अवस्था रहने हो भने मुलुकको शान्ति सुरक्षा र राष्ट्रिय अस्मितामा कस्तो असर गर्ला? अन्य देशले पनि भारतको सिको गर्दै एयर मार्शललाई बासको लागि आग्रह गर्दा नदिएमा सम्बन्धमा चिसोपन आउने निश्चित छ। यस्तो राष्ट्रघाती ड्राफ्ट बन्दा पनि अझै राजनैतिक नेतृत्वको किन मौनता? अहिले पनि भारतीय एयर मार्शल नेपाली होटलमा बस्ने गरेको भारतीय अधिकारीहरूको इङ्कितले त झनै नेपालको कानुनको व्यवस्था गर्दै विभिन्न गैरकानुनी काम हुन्छ भनी आशंका गर्ने आधारहरू पनि देखा परेको छ। राष्ट्रियताको सवाल केवल राजनीतिक दाउपेचको विषयमा मात्र बनेको देखिन्छ, तर सबै पक्ष डटेर सामना गर्न किन लाचारी देखाउँछन्? हामी सधैँ अरूलाई गाली गर्छौँ, तर हाम्रो नेतृत्वको लाचारी र बदमासीको मूल्याङ्कन कसले गरिदिने? नेपाली पक्ष अडिग भइदिने हो भने अरूले यो गर्यो भन्ने खबर सुन्नुपर्ने थिएन।
तर व्यक्तिगत स्वार्थमा लिप्त भएर राजनैतिक नेतृत्वबाट नै पटक पटक राष्ट्रहित विपरीत विभिन्न कामहरू भएको उदाहरणहरू देखिन्छन्। अहिले पनि नहोला भन्न सकिँदैन। कसरी विश्वास गर्ने? देशभन्दा सत्ता प्यारो नेताको लाचारी, बदमासको हातमा मुलुक सञ्चालनको अख्तियार।
अहिले उठेको एयर मार्शलको प्रसङ्ग मात्र राष्ट्रियतासँग जोडिएको विषय होइन। नेपाल भारत सम्बन्धमा कैयन यस्ता प्रसङ्ग छन् जसले भारतलाई फाइदा र नेपाललाई घाटा हुने गरेको छ। नेपालमा जति जति राजनैतिक संक्रमण चुलिन्छ तब केहीको आरोप हुने गर्छ वैदेशिक हस्तक्षेप भयो। अझ नेपालको राजनीतिमा तरङ्ग आउनासाथ यसमा भारतीय हस्तक्षेप छैन भन्ने सायदै कम होलान्। हुन त भारतीय हस्तक्षेप पनि नेपालको हरेक क्षेत्रमा भइरहेकै पाइन्छ। सीमामा भएको भारतीय दादागिरीमा नेपाली राजनीतिक नेतृत्व मौन छ भने भारतसँगकै असमान सन्धि र सम्झौताको कारण नेपालको विभिन्न भूभाग वर्षाको समयमा डुबानमा परिरहेका छन्। पछिल्लो समय भारतीय पक्षले एयर मार्शललाई निर्बाध रूपमा नेपाली भूमिमा बस्न सक्ने अवस्था सिर्जना गर्ने किसिमको सहमति गर्न खोज्नु पनि भारतीय हेपाहा प्रवृत्तिको एउटा रूप नै हो। तर जब यो विषय बाहिर आयो, यसले नेपालको हरेक क्षेत्रमा विरोध भइरहेको छ। अझ नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले त भारतीय एयर मार्शल नेपाली भूमिमा आए आक्रमणमा उत्रने धम्की समेत दिइसकेको छ। नागरिक उड्डयन सुरक्षा नियमावली 2073 को नियम 34 को उपनियम 7 मा कुनै वायुयानभित्र इनफ्लाइट सेक्युरिटी अफिसर राख्नुपर्ने भएमा सम्बन्धित वायुयान सञ्चालन संस्थाको सिफारिससहित गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था रहेको र उक्त अफिसरलाई रात्रि विश्राम गर्न दिने व्यवस्था रहेको छैन। नागरिक उड्डयन सुरक्षा नियमावली 2073 को दफा 34 मा वायुयानबाट हात हतियार लैजाँदा कायम गर्नुपर्ने सुरक्षा व्यवस्था सम्बन्धी प्रावधान छ।
के भने यो चाहिँ 1961मा अमेरिकामा प्लेन हाइज्याक भएपछि 1961देखि नै यो फेडरल एयर मार्शल भन्ने प्लेनमा एउटा सुरक्षा अधिकृत राख्ने एउटा योजना छ। स्पेसली ट्रेन्ड हुन्छ यसको यो मान्छे, र उसँग हतियार पनि हुन्छ र उसले चाहिँ प्लेनभित्र कसैले प्लेनलाई हाइज्याक गर्ने ककपिटको ढोकालाई हो, खास एयर मार्शलको काम चाहिँ ककपिटको ढोकालाई चाहिँ सुरक्षित राख्ने हो। कुनै हाइज्याकर छ अथवा कुनै आतङ्कवाद छ भने त्यसलाई ककपिटभित्र प्रवेश गर्न नदिने उनीहरूको मुख्य टास्क हो। त्यसको लागि यिनीहरूको विशेष तालिम पनि हुन्छ र विशेष किसिमको इक्विपमेन्टहरू पनि हुन्छ। जस्तै गोलीहरू पनि कस्तो हुन्छ नि, प्रेसराइज क्याबिन हुन्छ, जुन जस्तो पाए उस्तै गोली हान्यो भने त फेरि प्लेनमा पनि प्वाल पर्न सक्छ होइन। त्यो चाहिँ भित्र एक्सप्लोड हुने गोली त्यस्तो किसिमको पनि हुन्छ यिनीहरूसँग। मुख्य चाहिँ ककपिटको ढोका सुरक्षा गरेको हुन्छन्। तर अहिले रोल परिवर्तन भएर प्राइभेट एयरलाइन्सहरूलाई पनि यो एयर मार्शल, अमेरिकामा एयर मार्शल भनिन्छ, किनभने एयर मार्शल भन्दाखेरि एयरफोर्स भन्ने जुन एयरफोर्सको चिफलाई पनि एयर मार्शल भनिन्छ, त्यसले कन्फ्युजन हुन्छ। त्यसमा अरू देशहरूमा स्काई मार्शल भनिन्छ। अब यतातिर मैले सुनेअनुसार चाहिँ कि इनफ्लाइट सेक्युरिटी अफिसर भने जस्तो पनि सुने। त्यो के हुन्छ भन्दा अहिले चाहिँ के भने प्राइभेट एयरलाइन्सहरूले तिनीहरूको खर्च बेहोर्नु पर्ने हुन्छ। त्यो सरकारी कर्मचारी पनि हुन सक्छन् कि प्राइभेट सेक्युरिटी कम्पनीका व्यक्ति पनि हुन सक्छन्। त्यसले गर्दाखेरि उनीहरूलाई अहिले टास्क कस्तो छ भन्दाखेरि कुनै मान्छे बढी रक्सी खाएर त्यहाँ अलिक मिसबिहेभ गरेको छ कि प्लेनभित्र, अथवा अन्य कुनै सुरक्षाको थ्रेट दिन खोजेका छन् हाइज्याकिङ बाहेक अथवा आतङ्कवादी गतिविधि बाहेक, त्यस्तोलाई पनि उनीहरूले रिस्ट्रेन गर्छन्। त्यो पृष्ठभूमि हो। अब यो एयर मार्शल कस्तो भयो भने यो आफ्टर यो 9/11 पछि अमेरिकाले जम्मै डोमेस्टिक फ्लाइटमा कम्पलसरी गरायो आफ्नो। तर के हो भने 75,000 डोमेस्टिक फ्लाइट हुँदो रहेछ अमेरिकामा एक दिन।
कुनै पनि विमानमा हात हतियार सहितका व्यक्ति राख्नु परेमा नियमावली र प्रचलित कानुन बमोजिम गृह मन्त्रालयबाट इजाजत दिनुपर्ने भनिएको छ। उक्त दफाको उपदफा 5 मा भनिएको छ, नेपालका विमानस्थलमा अवतरण गर्ने अन्य राष्ट्रका वायुयान सञ्चालन गर्ने संस्थाले वायुयानभित्र हात हतियार सहितका व्यक्ति राख्नुपर्ने भएमा यस नियमावली तथा प्रचलित अन्य कानुन बमोजिम गृह मन्त्रालयबाट इजाजत प्राप्त गर्नुपर्नेछ। उपदफा 6 मा यस नियमअनुसार विमानमा हतियार लैजान पाउने व्यक्ति आफ्नो नामदेखि नागरिकता, सिट नम्बर सबै खुलाई मुख्य पाइलटलाई पूर्व जानकारी समेत दिनुपर्नेछ।
यो प्रावधान विश्वमा अन्य देशमा पनि प्रचलनमा रहेको दावी सरकारी अधिकारीहरूको छ। नेपालीले विभिन्न किसिमको समस्या भोग्न बाध्य भइरहेका छन्।
नेपाली भूमिको सुरक्षा अन्य देशले होइन, नेपालले नै गर्न सक्छ। अझ नेपालको सुरक्षा अवस्था नै फितलो रहेको देखाउन जहाजबाट जसरी जुन किसिमको हरकत हुन्छ त्यसमा राजनैतिक स्वार्थभन्दा माथि उठेर प्रतिकार गर्न जरुरी छ। हो, अहिलेसम्म राष्ट्रियताको सवालमा यस्ता र त्यस्ता बदमासी भयो भन्दै त्यसैमा अल्झिरहने होइन। मुलुकको स्वाभिमानमा आँच पुग्ने गतिविधि आगामी दिनमा हुन नदिनका निम्ति सबैको सकारात्मक पहलकदमी आवश्यक छ। भारतले विभिन्न शैलीबाट नेपालको हरेक क्षेत्रमा केही न केही हस्तक्षेप गर्न खोजेको देखिन्छ। यसमा मुलुक सञ्चालनको बागडोर सम्हालेकाहरू सचेत बन्न जरुरी छ। मुलुकको हित विपरीत हुने जुनसुकै कामको पनि डटेर सामना गर्नु गरिनु नै आजको आवश्यकता हो र यसतर्फ हाम्रो राजनैतिक नेतृत्व गम्भीर बनोस्। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 50 10 806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।